मामा क्या दामी सेन्ट है गाइस। तपाईँको नि पेट यस्तो यो देखेपछि तपाईँको नि मुखबाट हल्का फुल्का त पानी आयो होला है। मामा कसम हजुरलाई भिडियोमा देख्न भन्दा नि कसम यस्तो दामी आयो यसको सेन्ट, यस्तो दामी आयो, पिसहरू यस्तो दामी छ है। म चाहिँ अब हामीलाई चाहिँ कम्पनीको होस्टेलमा बस्ने टेन्सन हुँदैन, फोहोर फ्याँक्दा नि पैसा लाग्दैन। यो कोरियामा चाहिँ यसरी फ्याँकिन्छ फोहोर है, टक्क एक हप्ताको फोहोर यसरी यहाँ भित्र राख्यो टक्क, अनि यहाँ भित्र राखेर फ्याँक्यो। कोरियामा चाहिँ छुट्टा छुट्टी हुन्छ क्या, यो भनेको प्लास्टिकहरू फ्याँक्ने ठाउँ हो होइन, यो चाहिँ खानाको फोहोर फ्याँक्ने हो होइन, यो दिनदिनै लिन आउँछ। अनि यो चाहिँ फेरि यो चाहिँ हप्तामा एकचोटि गाडी लिन आउँछ, हामीले नि हप्तामा एकचोटि फ्याँक्छौँ। अनि Hello guys, finally welcome back my another vlog. आयो सबैजना सञ्चारमै हुन्छ होला, म पनि एकदम सञ्चारमै छु होइन। सो आज चाहिँ कोरियामा चाहिँ हाम्रो छुट्टी पनि, अनि आज ला पानी आएर यस्तो मजा आइरह होइन। अरे यार यो कम्पनी, यो चाहिँ यो साउन्ड चाहिँ होइन, यो कम्पनीमा अहिले यता साइडको कम्पनीमा चाहिँ छुट्टी आइता पनि काम चलिरहेको, त्यही भएर त्यहाँ होइन मेसिनको आवाज हो यो चाहिँ। सो आज चाहिँ होइन कोरियामा चाहिँ हिजो र आज पानी परेको के, मौसममा चिसो चिसो, सो हिँड्नलाई मजा आउँछ। सो सधैँ साइकलमा जान्थ्यौँ मार्टमा होइन। सो आज चाहिँ हामी यत्तिकै हिँडेर जाने भने हामी चारजना होइन, हाम्रो राम दाई अब बिहा गर्न जाँदैछन् होइन, कोरियन लाउरे। सो हाम्रो कृष्ण दाई अनि हाम्रो ऊ ग्यास्ट्रिक दाई, ऊ चिन्यो, उहाँ त हाम्रो सबै भिडियोमा हुन्छ, चिन्नुभयो होला उहाँलाई त होइन। सो हामी चाहिँ अहिले चाहिँ हामी मार्ट जाँदैछौँ होइन। सो मौसम एकदम ठिक छ। अनि आज चाहिँ के भयो भन्दाखेरि मार्ट चाहिँ जो किन जान लाग्यो भन्दा म चाहिँ दाइहरू चाहिँ अब फलफुल सलफुल किन्नलाई हो, म चाहिँ खास मासु किन्न हिँडेको। किन भन्दाखेरि अब मैले मासु फ्रिजमा राखेको है, फ्रिजमा राखेको मासु के भयो चाहिँ बिग्रियो के, डिफ्रिजमै राख्न पर्ने रहेछ के, अनि मासु बिग्रियो। सो अनि बिहान अरूको मागेर पकाएको, 20,000 घाटा लगाइहाल्यो नि यार, कमाउन आएको मागेको 2 घन्टाको सेलेरी त गयो नि यार फ्रिजले गर्दा। अब फ्रिज नयाँ किनौँ क्या हामीले,
फ्रिज बिग्रेको होइन मासु
होइन के अस्ति जस्तो बिग्रिन्थेन के, अब नयाँ किन्ने क्या यता।
नयाँ किने फ्रिज, त्यो फ्रिजलाई तिम्रो एकछिन बन्द त्यो बन्द गरेर होइन आइस।
सो अनि यस्तो अब नयाँ फ्रिज चाहिँ नयाँ किन्न पर्ने भयो जस्तो, किन्न पर्ने जस्तो भयो कि। अनि त्यो मासु अब डिफ्रिजमा राखेको फेरि बिग्रिएन होइन, त्यही फ्रिजको तल राखेको फेरि बिग्रियो क्या। अनि 2 केजी कुखुराको मासु बिग्रियो। सो अनि पकाउनु लागेको थिएँ क्या, पकाउन रेडी भएको थिएँ, अनि ल बिग्रिएछ, फेरि स्टप गरेर अनि फेरि साथ दाइहरूसँग मागेर अनि फेरि पकाएको बिहान।
कुखुरा मासु सबै बिग्रियो। तिनवटा भन्छ त्यति।
जसो चाहिँ बहुत ढिलो भयो, केटाहरूलाई बिचरा भोक लागेको थियो होला, अनि आज खाना पनि ढिलो भयो केटाहरूलाई।
200 लाग्ने अरे आज
सो यस्तै लास्टै झ्याउ भयो क्या। अनि त्यसपछि अहिले चाहिँ अनि एउटा दाइसँग मागेको, अनि अहिले दिउँसोको 3 बजेछ।
दाल।
अनि अहिले चाहिँ म मार्ट जाँदैछु, किन भन्दा त्यो दाइलाई पनि अब ल्याएर सपिङ गरेर ल्याएर दाइलाई दिएर अनि दाइले पनि पकाउने मैले पनि पकाउने क्या अहिले साँझको होइन। सो यस्तै छ, दुःख पाइयो लास्टै आज चाहिँ। ताकतै हरियाली, उहाँ डाँडोमा नि हरियाली, अब साइडमा रुखहरू यत्रो रुखहरू होइन। सो यहाँ चाहिँ सब हरियाली छ होइन। सो यहाँ चाहिँ एकदम प्रकृतिलाई धेरै माया गर्छ रुखहरू एकदम होइन। जस्तो यो बाटोमा आउँदाखेरि रुखहरू काटे पनि पछि लगाउँछ क्या। सो जसरी कोरियाले चाहिँ यस्तो बाटोको साइड साइडमा रुखहरू यसरी लगाएको छ होइन। सो त्यही भएर नै कोरियामा चाहिँ त्यस्तो गर्मी भए पनि टाइममा पानी आउने होइन। अनि त्यसपछि बेला बेलामा पानी आउँछ कि शीतल भइरहेको छ क्या, अनि वातावरण पनि स्वच्छ हुन्छ। सो नेपालमा अहिले घरतिर पानी नै आएको छैन। सो नेपालमा चाहिँ पुरै रुखहरू काटे, ल कुनै बेलामा काट्नुपर्छ ठिक छ, काटिसकेपछि फेरि लगाउने होइन, एउटा काट्यो भने दुईवटा लगाउने, त्यसरी चाहिँ गर्नुपर्छ नेपालमा नि। अनि बल्ल गर्मी पनि लास्टै बढ्यो नेपालमा। सो त्यस्तो अब रुखहरू काटे पनि होइन लगाउने गऱ्यो भने गर्मी पनि होइन, पछि वातावरण पनि स्वच्छ हावा आउँछ होइन। अनि त्यसपछि बाद हरियाली हुन्छ होइन, पानी समयमा पर्छ। सो बुझ्न पर्ने कुरा हो क्या नि यो सब हामी नेपालीले चाहिँ होइन। सो हाम्रो घरतिर पनि लास्टै, हाम्रो त बुटोलमा बुटोलतिर त लास्टै लास्टै गर्मी हुन्छ क्या। सो सबैले बुझ्नुपर्छ होइन यो कुरालाई चाहिँ। सो वातावरणलाई नि माया गरौँ होइन, हो किन दाइ?
हो,
वातावरण सबसे इम्पोर्टेन्ट चिज भनेको वातावरण हो क्या।
मेन त्यही हो नि।
अब हेर्नु त यहाँ यस्तो दामी होइन, स्वच्छ हावा कति दामी शीतल छ होइन। नेपालमा लास्टले पानी चाहिँ आएको छैन अरे क्या, कति महिना भइसक्यो क्या। सो नेपाल
वृक्षारोपण गर्नु पऱ्यो नेपालमा, ठाउँ ठाउँमा बाटोहरूमा यसै गरी वृक्षारोपण गर्नु पऱ्यो धेरै होइन, त्यही हो।
होइन रुख काटे पनि होइन फेरि लगाउने क्या होइन, काट्नुपर्छ ठिक छ होइन, तर लगाउने एउटा काटे दुइटा लगाउने
एक रुख काट्यो भने 10 रुख लगाउनु पर्छ साँच्चै।
हो, त्यो हिसाबमा लगाउने क्या होइन। लगाइराख्ने पछि पछि होइन टाइममा पानी पर्छ, धेरै कुराहरू होइन, पानी सानी परेपछि खेती राम्रो हुन्छ।
कृषि गर्ने मान्छे कम त गाह्रो छ नेपालमा अहिले। अब हाम्रो घरतिर पानी नै आएन अरे होइन, रोप्न मान्छेलाई पुरै बोर्डिङ चलाएर युज गरिरहेको छ क्या।
त्यही
सो त्यही भएर चाहिँ वृक्ष के अरे रुखहरू चाहिँ लगाऊ, र हरियो वन नेपालको धन भन्थे पहिला पहिला होइन। सो अहिले चाहिँ सकिसक्यो, तर पनि अब चाहिँ हामीले बचाउनु पर्छ होइन। न कोरियनहरू त काम नगरी बाँच्नै सक्दैनन् है।
यिनीहरू त कामकै लागि जन्मिया हो नि, काम गरी मर्नेवाला हो नि।
काम त्यही त, काम पनि दह्रो हान्छन्, काम बिना त्यो त बाँच्नै सक्दैनन् है।
हो
लास्टै काम नगरेर अब खानै पुग्दैन यिनीहरूलाई, एक महिना काम नगरेर अर्को महिना खानै पुग्दैन, गाह्रो छ कोरियामा।
हो,
नेपालमा बरु एक महिना काम गऱ्यो भने अथवा
हामी त कामै नगरेर पनि वर्षौँसम्म बस्न सक्छ।
20-22 वर्षमा कामै गरेको थिएन हामीले, यहाँ 15, 16, 17 लगभग 18 वर्षपछि काम गरिहाल्छन् यहाँ।
हो हो,
नगर्ने खानै पुग्दैन, फ्यामिलीसँग बस्न पाउँदैनन् यहाँ चाहिँ, लास्टै गाह्रो छ जे भयो नि कोरियामा चाहिँ कोरियनहरूलाई। हामीले यहाँदेखि देख्छौँ होइन घुमेको।
यता जाउँ न, यता यता पछि खुल्छ।
खुल्यो त यता।
हामी यता जाने हो नि त नि, यहाँबाट सट्टा वहाँबाट झर्ने यता।
ए ए ल हुन्छ, जे गरे नि भयो, जता गए नि भयो।
त्यही भएर भने
ए खुलो त यहाँ विदेशीहरू कामबाट आए।
यतातिर राम्रो केटीहरू भेटाएको कि
केटी चाहिँ हेर्न छ तपाईँलाई फेरि खै।
कुन देशको?
ए यस्तो छ आज आइतबार, त्यही पनि माको छ मान्छेहरू दह्रो काम गरेन है। हाम्रो छुट्टी छ, के भन्न चाहनुहुन्छ? हाम्रो अरूले काम गरेर आए।
आनन्द हो नि, शरीरलाई पनि सुख पनि चाहियो, आराम पनि चाहियो। वर्ष काम गर्न छ अनि एक दिन काम गर्ने होइन नि त, होइन?
अनि हो
त्यही भएर पिकेमा थुक्कुन मागी मागी नगर्नु।
काम लागेको छ त अनि।
हो, त्यो कुन मागी मागी काम नगर्नु, बहुत काम हान्छन् यिनी। हाम्रो कम्पनीको सबसे एलसीमी काम गर्ने दाइ उनी हुन् होइन। दाइ अब तर होइन अहिले नेपाल होइन, हाम्रो दाइ नेपाल गएर बिहा गर्ने भनेर अहिले काम पनि धेरै हानिरहेको छैन, न टक्क हेल्दी हेल्दी खाना खाइरहेछन्, जे होस् अब चाहिँ मोटाउँछन् क्या हो क्या।
ताजा कमाउनु
खुसी भएपछि म त अनि मोटाइहाल्छु नि अब त।
के खुसी अब बिहा गरेर बिचरा दाइले एक महिना कति 3 महिनाको छुट्टी मागेको, 1 महिनाको दिएछ अरे।
फुल गार्डन गार्डन छ।
भाइ बिहा गर्ने बित्तिकै उत्तिखेर आउन पर्ने भनेर दुःख पाउँदै थिएँ। यस्तै छ विदेशी भएको छ अब है, गाह्रो छ है। खुसीको लागि नेपाल जाने हो, बिहा गर्न जाने हो, खुसी हुँदै जाने हो, तर के गर्ने बुढीसँग टाइम स्पेन्डै गर्न छैन, एक महिनामा फर्किने।
गाह्रो छ विदेशी लाइफ यार, त्यस्तो त हुँदैन यार।
गाह्रो है। कत्रेकै त के हुन्छ दाइ तपाईँलाई एक महिनाको छुट्टी दिँदा के हो?
ए के हुने र, अब जसरी नै गर्नै पर्यो,
एक महिनापछि आउनुहुन्छ है तपाईँ फेरि।
आउनै पर्यो। अब विदेश आइसकेपछि म केही गर्छु भनेर आइसकेको सोच भएपछि त अब पछि रमाउँला 40 कटेपछि।
सो अहिले चाहिँ म ठ्याक्क फाइनली मार्टमा आएँ होइन। अब सो यहाँ हाम्रो मार्टमा चाहिँ हाम्रो यो खाना। 안녕하세요. 형님, 닭고기 한 마리, 돼지고기 한 1kg 해주세요.
किन
अहिले गएर पकाउने हो के?
अनि कुखुरा मासु किन फेरि?
कुखुरा हामीले पकाउने, 1 किलो दिने हो कि दाइहरूलाई?
ए
해주세요. 얼마 시간 걸려요? 얼마 시간이 걸려요?
금방. 이거 1kg.
아, 네.
닭고기 작게.
아, 네.
맞지?
네, 맞아요.
오케이.
दाइ के लाने तपाईँले?
100 ग्राम 안 잘랐어.
So यहाँ चाहिँ मैले अब म चाहिँ मासु किन्न आएको, मासु सपिङ गरेँ होइन। सो अब चाहिँ मासु लगेर पकाउनु छ यार गएर। सो मेरो पालो क्या, हामी चाहिँ के हुन्छ भन्दाखेरि कोरियामा चाहिँ हामी ग्रुप ग्रुप छ, अनि ग्रुप ग्रुपमा चाहिँ हाम्रो 5-4जना ग्रुप छ, अनि एउटाले एउटा हप्ता एउटाले एउटा हप्ता एउटाले पकाउने छुट्टीको दिन। सो अहिले चाहिँ मेरो पालो। अनि त्यो त मैले भनिसकेँ अब मासु त्यहाँ त्यस्तो बिग्रेको र बिग्रियो, अनि त्यही भएर फेरि किन्न आएको। सो कोरियामा चाहिँ होइन मार्टहरूमा टक्क यस्तो टोकरी हुन्छ होइन, यो चाहिँ यस्तो ढकल्ने टोकरी होइन, यो चाहिँ मैले केरा मात्र किनेको छु। सो अनि अर्को हुन्छ यत्रो सानो हुन्छ होइन, टोकरी टक्क लिएर हिँड्यो, सामान त्यसैमा राख्यो, अनि उठायो एकैचोटि सामानहरू टक्क सर हेर कुन लाने त्यो सो मार्टहरूमा, अनि उठायो। त्यसपछि ट्याक्क अगाडि गयो काउन्टरमा, अनि हिसाब गऱ्यो, अनि यो साइडमा छोडिदियो होइन। त्यसरी युज गरिन्छ होइन। सो सजिलो के, सामानहरू बोक्न पर्दैन। ड्राइभरले यसमा बोकेछन् सानो, मैले चाहिँ यसमा जसले थोरै सामान किने त्यसले झन्डै ठुलो लिएर आयो। हातमा झ्याउँछ कि हात दुख्छ, त्यही भएर मैले यो ल्याएको के।
अलि इज्जतको पनि ख्याल गर न यार।
किन
यो अहिले अगाडि गएर एउटा केरा निकालेर दिँदाखेरि त कस्तो
के होइन, अरू पनि किन्छु म, दुध पनि किन्छु, मासु लान्छु
त्यहाँ सामान अनुसारको हो कि
नि। के हो? आमा आइसक्रिम हो, ए मलाई हो गिफ्ट हो,
होइन? अन्त तिमीलाई त अहिले त्यहाँ किसान गर्नु पऱ्यो नि, सुरुमा अहिले खाने हो र
ए गिफ्ट हो न मलाई, ल मलाई हो नि त।
हो कि होइन?
ए ल धेरै धेरै धन्यवाद है, अहिले दिनु है मलाई।
I love you.
हो यहाँ चाहिँ यसो गर्नु पऱ्यो होइन। 안녕하세요.
यो चाहिँ यता टक्क लगाएर राख्नुपर्छ होइन, यहाँ राखिदिने होइन। मैले चाहिँ मासु सासु किनेँ अनि केरा र हल्का खाने अरू आइटमहरू पनि किनेँ होइन, अनि दाइहरूले पनि किन्नुभयो। सो साँच्चै मैले आजभोलि के म टिकटकमा देखिरहेको थिएँ कि यस्तो यो कन्सल्टेन्सीहरूले के स्टुडेन्टहरूलाई के कस्तो अहिले यो स्टुडेन्ट इन कोरिया भन्दै पुरा एडभर्टाइज कति गरेको गरे गरेको गरै छ क्या। कोरियन भाषा नपढे हुन्छ, आइएल्स गरे हुन्छ, अनि थोरै नम्बर अनि ग्यापिङ भए पनि लिन्छ भनेर यस्तो एडभर्टाइजहरू बहुत गरेको रहेछ होइन। अनि कोही स्टुडेन्ट कोरिया आउँदै हुनुहुन्छ भने होइन, म के भन्छु भने होइन, हजुरहरूले आइएल्स गर्नु चाहिँ नि, आइएल्स गर्दाखेरि चाहिँ हल्का फुल्का चाहिँ 2, 3, 4 महिना कमसेकम कोरियन पनि सिक्नुहोस् क्या। हजुरले चाहिँ आइएल्स मात्रै गरेर इङ्ग्लिसको भरमा आएर कोरिया आउनु भयो भने तपाईँले लास्टै लास्टै दुःख पाउनुहुन्छ। किन भन्दा कोरियामा चाहिँ इङ्ग्लिस बोलेर काम पाउन गाह्रो छ कि स्कुल इङ्ग्लिस कोही कसैले बुझ्दैन क्या यहाँ। उस्तै पाराले कोरियामा चाहिँ 80% मान्छेहरूले चाहिँ होइन तपाईँको के छ भन्दाखेरि कोरियन इङ्ग्लिस भाषा जान्दैन क्या। सबै कोरिया अरू देशको भाषै चल्दैन क्या, सिधै कोरियन कोरियन कोरियन। सो त्यही भएर चाहिँ आइएल्स गरेँ होइन, अनि अब भनेर खुसी हुँदै आउन चाहिँ अलि न यस्तो पछि आएर चाहिँ यहाँ कोरिया आएर चाहिँ गाह्रो हुन्छ काम पाउन होइन। त्यही भएर चाहिँ हजुरहरूले आइएल्स गर्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि स्टुडेन्टहरू यदि हजुरहरू स्टुडेन्ट हो भने आइएल्स गर्दाखेरि हल्का फुल्का कोरियन इन्स्टिट्युटमा गएर चाहिँ 3-4 महिना कोरियन पढेर होइन, 4-5 महिना पढेर होइन, त्यसपछि स्टुडेन्ट आउनु, त्यसपछि बल्ल हजुरहरूलाई सजिलो हुन्छ होइन। अनि यो कन्सल्टेन्सीहरूले त्यो आइएल्स कन्सल्टेन्सीहरूको आधारमा ग्यापिङ हुन्छ अनि सस्तो पैसा, यो आधारमा चाहिँ तपाईँहरूले चाहिँ स्टुडेन्ट भिसामा चाहिँ कोरिया नआउनु न म भन्न चाहन्छु। लास्टै गाह्रो हुन्छ कि कामै पाउँदैन। अब यहाँ इङ्ग्लिस बोलेर कामै हुन्छ, मार्टहरू जेमा काम गरे नि अब यहाँ कोरियन चाहियो क्या, कोरियन चाहियो। कोरियन बिना अब त्यो इङ्ग्लिस बोलेर कामै छैन क्या। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, यो कन्सल्टेन्सीहरूले कुन्नि के कन्सल्टेन्सीले आफ्नो फाइदाको लागि होइन उहाँबाट पठाइदिन्छन्, पठाइदिएपछि जे गरे गरून् भन्ने हुन्छ कि उनीहरूलाई। त्यही भएर उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि पैसाको लागि चाहिँ उनीहरूले भन्छन् ए कोरियन पढ्न पर्दैन, आइएल्समा थोरै नम्बर ल्याउने हुन्छ, ग्यापिङ यहाँ सब गफ दिन्छ कि। मैले कति भेटेको अनि एउटा कन्सल्टेन्सीमा मैले कमेन्ट पनि गरिदिएको कि, तर त्यस्तो होइन। यदि स्टुडेन्ट भिसामा आउन खोज्दै हुनुहुन्छ भने आइएल्स गर्ने टाइममा चाहिँ तपाईँले हल्का 4-5 महिना बेसिक कुराहरू बोल्ने यताउति लब लब 4-5 महिना बेसिक कुराहरू धेरै सिक्नुहुन्छ होइन। अनि बेसिक कुरा भयो भने तपाईँले सिक्नु, सिकेबाट अनि त्यसपछि आइएल्स गर्नुहोस्, त्यसपछि आउनुहोस्। यहाँ आएपछि चाहिँ बोलेर अनि काम पाउन सजिलो हुन्छ है, त्यही भन्न चाहन्छु। सो अनि यो कन्सल्टेन्सीको भरमा चाहिँ यत्तिकै आएर यहाँ गाह्रो छ। यहाँ कति छन् काम नपाएको। अब कोरियन नजाने जान्दै राख्दै राख्दैन कि यिनीहरूले, इङ्ग्लिस कामै छैन कि। अब ठुल्ठुलो मान्छेहरू बोल्छन् होइन, अब ब्याङ्कहरूमा त्यस्तोमा इङ्ग्लिस हल्का फुल्का हो, तर झ्याप्प अब स्टुडेन्टलाई भिसा आएको विद्यार्थीहरूले, स्टुडेन्टमा आएको विद्यार्थीहरूले त्यसमा चाहिँ अब ब्याङ्कहरूमा ठुल्ठुलो उसहरूमा त पाउँदैनन्। हामीले पाउनेको नर्मल बजारहरूमा त्यसमा होइन, त्यसमा चल्ने भनेको कोरियन हो क्या। सो त्यही भएर मैले के भन्न चाहन्छु भने यदि कोही स्टुडेन्ट भिसामा कोरिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने चाहिँ आइएल्स गर्ने समयमा आइएल्स गर्दा गर्दै पनि 4-5 महिनाको क्लास बेसिक होइन कोरियन इन्स्टिट्युटमा गएर पढ्नुहोस्, त्यसपछि आउनुहोस्, त्यसपछि चाहिँ अलि सजिलो हुन्छ होइन। अरू देशभन्दा हल्का हल्का लगानी पनि कम लाग्छ होइन। सो त्यही गर्नुहोस् भन्न म एकदम धेरै मनबाट सुझाव गर्न चाहन्छु। सो अनि कन्सल्टेन्सीको भरमा चाहिँ आइएल्स गऱ्यो भन्दैमा त्यो खुसी हुँदै त्यो आउन चाहिँ अलिक गाह्रो, खुसी नहुनु होला। कन्सल्टेन्सीले भनेको भरमा चाहिँ खुसी नहुनु होला, यहाँ आएर एकदम दुःख पाउँछ। सो त्यही भएर चाहिँ हल्का फुल्का आइएल्स गर्दाखेरि कोरियन भाषा पनि पढ्नुहोस् अनि त्यसपछि आउनुहोस्। अनि यहाँ आएपछि हजुरहरूलाई कोरियन भाषा जानेपछि काम खोज्न आफै सक्नुहुन्छ होइन। मैले बुझेको अनि मैले सुनेको भरमा चाहिँ तपाईँलाई मेरो अनुभव मात्र सुनाएको होइन। अब यसमा त त्यसपछि अब हजुरले के गर्ने त अब आफूले गर्नुहोस् होइन। तर मैले जे सुनेको बुझेको भर, जे सुनेर बुझेको छु नि त्यो अनुभव मैले त हजुरहरूलाई सेयर गर्दैछु होइन। हाम्रो सिक्ताङ होइन। सो यति यो अब अरू दिन चाहिँ अब कामको बेलामा चाहिँ अब गोरेकोहरूले पकाइदिएका हुन्छन् नि त। सो अब हामीले पकाउनु पर्दैन, छुट्टीको दिन चाहिँ पालै पालो पकाउने हो। ए हाम्रो दाइहरूले पकाउँदै हुन्छ। यो चाहिँ कोरियनले खाएको हो। सो यो चाहिँ हाम्रो सिक्ताङ। अब चाहिँ हामीले यहाँ मेरो भात पकाएको थिएँ, मेरो अहिले चाहिँ आज चाहिँ मेरो पालो है खाना पकाउने। ओ भात त पुग्छ किन यार चारजनालाई यार। कोरियनको भात छ कि नै? कोरियनको त भात त सकै छ त यार। सो मेरो पालो आज पकाउने, भातै थोरै के गर्ने यार यार। फ्रिजमा यहाँ दाल राखेको हो।
बसा छैन।
दाल बसा किन यार अरूभन्दा नि?
बसाइरहेको छ त नि।
ठिक छ, दाल पकाउन परेन यार। धनियाँ मासु कहाँ राखिदिनु दाइ? यो माथिको मेरो मासु हो। सार दाइ यो मासु मेरो हो। सो यो चाहिँ अब चिकन अब मैले पकाउँदैछु होइन। नेपालमा आउँदा कसम पकाउनै पर्थेन, मम्मीले पकाइदिएको खायो होइन। म 20 22 लगभग 23 वर्षसम्म पकाएन यार मैले यार। कहिलेकाहीँ पकाउनु पऱ्यो भने बहिनीहरूलाई भन्ने होइन, बहिनीहरूलाई पैसा दिने क्या, 20-30 रुपियाँ दिएर पकाउनु आउने। कोरिया आएपछि त मायासँग आफ्नो पालामा पकाउन यार बिहानै उठ्नुपर्छ यार, लास्टै झ्याउ लाग्छ यार। सो आज चाहिँ मेरो पकाउने पालो, अब चाहिँ पकाउनु पऱ्यो होइन। बिहानै दाल साल पकाएको, दाल बिग्रेन, अब भात पनि बिहान दाल छ। सो अब मासु पकाइदिने हो। सो अब हामीले चाहिँ अब यस्तै हो, अब कुल्ली भएर काम गर्ने हो नि त, अनि खाने बेला त राजा जस्तो खानु पऱ्यो। त्यही भएर दाल सलाद है अनि मासु सब हो कि पकाइदिने। फेरि अब केटाहरूले सब पकाउँछन् अनि आफूले पनि पकाउनै पऱ्यो। सो अब चाहिँ केटाहरू यहाँ दाइहरूले सुरु गरिसक्नु भयो। केटाहरूले चाहिँ पकाएर सकिसक्यो होइन, म चाहिँ बल्ल आएको।
बसन्तले
अब चाहिँ मेरो बल्ल कटिङ हुँदैछ, कटिङ भएर बल्ल पकाउने हो, चिकन पकाउँदैछु है मैले चाहिँ।
बसन्तले गर्दा फ्रेस मात्रै खाइयो त। बसन्तले गर्दा फ्रेस मात्रै खाइयो त।
कति?
फ्रेस मात्रै खाइयो त बसन्तले गर्दा।
ए
मेरो कटिङ सर्टिङ चाहिँ सब भ्याइयो होइन। सो अब चाहिँ अब हाम्रो टक्क अब तेल हालेर अब टक्क पकाउन सुरु भयो है मेरो चाहिँ। कति हाल्ने दाइ? थोरै?
हाल्नुपर्छ कुखुरा होइन, कुखुरा हाल्ने कि हाल्नु अझै अझै होइन, आउँदै अझै हाल्नु न।
अझै म पानी आउँछ होला नि अहिले, त्यो तातो भइसक्यो। के भयो? तातो छ नि त अनि बुढो बाँचे नि केटाहरूले।
समाउने छैन, अलिअलि
भयो अझै।
उयो हुन्छ क्या सबै
सो म चाहिँ होइन नेपालमा हुँदा अनि 22-23 वर्षमा पकाउनै परेन क्या, अनि मम्मीले पकाएको खाने होइन, अनि त्यही भएर म जान्दिनँ क्या पकाउनु। त्यही भएर केटालाई दाइलाई सोध्दै पकाउँदै गर्ने होइन। विदेशमा आएर बल्ल सिक्दैछु मैले चाहिँ कसरी पकाउने के हो। नेपालमा अब त्यस्तै पकाउनै पर्थेन, बहिनीहरूलाई भन पकाउन होइन। सो यहाँ आएपछि आफ्नो पाला जसरी पनि पकाउनु पर्छ। सो दाइहरूलाई सोधेर पकाउने हो मैले चाहिँ, यस्तै चलिरह। सो अब तेल तात्दैछ यहाँ, मैले चाहिँ तेललाई यसलाई ठाउँमा राख्नुभयो,
त्यसलाई भने
काट्नु त यसलाई टक्क यो चिकनै हाम्रो राखिदिनु त।
खरियो छैन छैन
खरियो है छैन? ए ल खरियो पछि राख्नु पऱ्यो त्यसो। मैले ओए हाम्रो चाहिँ चिकन राखेँ है, दाइले राखिदिएँ। अब यहाँ चाहिँ टक्क यसलाई एकैछिन यत्तिकै पकाउने हो नि त यसलाई, चलाउँदै पकाउँदै गर्ने क्या सुरुमा त है।
चलाउँदा त्यसलाई झोल्ने मसला के अरे तेलसँग
टक्क हाम्रो यो चाहिँ चिकन है, दामी है चिकन चाहिँ। आज मैले चाहिँ आज चाहिँ दाइहरूले सिकाएर चाहिँ मैले एकदम मिठो पकाउँछु, हेर्दै जानु भिडियोमा होइन, यस्तो दामी पकाइदिन्छु नि। आमा हाम्रो गोल्डी दाई थाहा नि तपाईँलाई, 55 लाखको गोल्डी दाई हेर्नु न, टल्क्यो मौनभन्दा पहिला प्यालो देखिरह हेर्नु यहाँ। आमा यतिको सुन्दर लाउनु पर्छ नि। अब उतातिर लुका खान राई अर्कोले आँखा लगाइदिन्छ, आँखा लगाइदिएपछि तोला घर जाने यो दाइले लुका खाने। यो दाइ चाहिँ होइन अस्ति हजुरले अघिल्लो भिडियो हेर्नुभयो होला नि त, यो दाइले अनि सुन किनेको यो दाइको कहानी तपाईँले अघिल्लो भिडियो हेरिसक्नुभयो होला होइन। ए टल्के खाने बुढोले पुरै रुमै प्यालै गराइदियो खाना होइन। आमामा यतिको सुन लगाएर पकाउनु पर्छ नि फेरि। ओए यहाँ चाहिँ दुइटै राई हुन् होइन, दुइटैले चाहिँ तर यहाँ तर कमल दाइ टल्के खानु प्यालै देखिएन दाइ तपाईँभन्दा साँच्चै। हेर्नु न यता ओ अझ हेर्नु उता गइदिएको अरे। सो दाइहरूले चाहिँ जे होस् सुनला टल्किँदै हिँड्यो जे होस् होइन, दाइहरूले सुन लगाएको देख्दा नि खुसी लाग्छ होइन, आफू लाउनु नपाए नि। जे होस् हाम्रो केटाहरूले लाखान भन्न त भइरह नि होस्टेलमा हिँड्दाखेरि। माइना 5-5 तोला 6-6 तोलाको लगाइरहन के भन?
हामीले लाउनु, मैले लाउनु भने तिमीले लाउनु जस्तै हुन्छ नि।
अँ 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 दियो त्यसो भए दिन्न त एक दुई महिनालाई।
ल एकछिन खाना पकाइसकेर
अँ खानासाना पकाएर ल हुन्छ है।
रुममा गएर दिन्छु।
ल सेम हानिदिने फेरि गफ फेरि सेम। के छ त हाम्रो गोल्डी दाई, अब म गोल्डी भन्छु दाइलाई, गोल्डी दाई। अँ गोल्डी दाई खाना उयो के को मासु हो? मा यम
एकदम स्वाचेको मासु दामी हुँदैछ क्या यो।
दामी बनाउनु हो त बुढा, दामी छ त हेर्दाखेरि त। ओए खाम खाम, तर मुस्कान फेरि मिठो दिएन।
यो बसन्त भाइले नचाहियो कुरा गर्न थाले।
किन? किन? ओए चलाउने बेला भएछ यार, डढो क्या हो। ओए माकसम तेलै तेल
ढोकिँदैन नि फेरि समाएर गर्ने हो,
घोप्टिन्न, थोर थोरै सोलो सोलो चलाउनु पर्छ क्या।
अर्को मान्छे ल्याउनु खोज्नु पर्ला र।
फेरि जाँदा त यार म त अब त जान्न यसै दाल, त्यही दालसित हो अब यो पोख्यो भने त। ओए दामी हुँदैछ है मैले पकाएको मासु, यो कुखुराको टक्क चिकन हो फेरि हामी हुँदैछ। अब केही बेरमा पाक्छ मेरो चाहिँ। कमल दाई यत्तिको ह्यान्डसम त हुनुपर्छ क्या। आमा आमा, जोडन हो क्या हो अझै तल। ए कहाँ हुँदै हामी कहाँसम्म?
हामी अब अलिक पर बुसानसम्म यसो हिँड्दै खाँदाखेरि यसो होइन, बिचमा ढल्क्यो हाम्रो।
अँ आज? ल ठिक छ, रमाइलो। तर होइन यत्तिको भएपछि त कोरियन त ढुक्क हो नि फेरि।
उता हेर झन् चुकुना चुकुना साथी
उता त अब उता त गोल्डी, हाम्रो होस्टेलको गोल्डी म्यान हो कि उता।
गोल्डी गर्दा होइन, गोल्डी म्यान चाहिँ हो।
गोल्डी म्यान, गोल्डी म्यान हो कि गोल्डी म्यान।
म त झन्डै उल्टो
अलि धेरै नबुझ्नु न यति त भाउजूले यो भ्लग हेर्नु भने गाली हुन्छ तपाईँलाई। यस्तो ह्यान्डसम भएर त हिँड्नै भने कोरियन त ढुक्क आउने हेर त सेम देखिन्छ त अनि।
के गर्ने अब, यस्तै छ ज्यानमा अब लुक्स यस्तै पऱ्यो त के गर्ने अब, कहाँले सम्हाल्ने।
तर हो यत्तिको त हुनुपर्छ क्या। आमा कसम आउँदाखेरि सिंह तपाईँ जस्तो जानु त्यस्तै आउनु होला, दुइटा लिएर नआउनु होला है। त्यही हो, फेरि भाउजूले दुःख मान्नुहुन्छ। ल यत्तिको ह्यान्डसम चाहिँ हुनुपर्छ। हाम्रो होस्टमा जे होस् दाईहरू सब ह्यान्डसम ह्यान्डसम छन् यार, म आएको छु राई राईले। ल लगाइदिनु न, लगाइदिनु लगाइदिनु। सो हाम्रो दाईले चाहिँ मलाई खाना पकाउँदा हेल्प गरिरहेछन् होइन। यो मासु ओके भयो, मासु ओके भएरै हालेको। सो यहाँ चाहिँ हाम्रो मासु है एकदम ओके भयो होइन। सो दाईले चाहिँ चलाउँदैछन्। मिठो हुन्छ यत्तिको भएपछि त। क्या दामी देख्यो है पिस त। ओए यत्तिको त हुनुपर्छ नि फेरि ज्यारप्प खान त है। सो एकछिनमा प्याज स्याज अझै हालेकै छैनौँ। छोपिदिने अब, छोपिदिने अब। मरमसला यहाँ पिसेर राखेको छ, अलि एकछिनपछि राख्ने हो। टमाटरहरू अहिले चाहिँ अब हल्का आलु राखेको, यसमा पाक्दै गर्छ। डढो क्या हो बुढा, अब त पाएको भन्दा हुन्छ है। अब त टक्क टमाटर समाटर, हँ अब त बेसार नुन तेल टक्क।
बेसार लगाउने, बेसार
फाइनली हाम्रो केही समयपछि हाम्रो मासु चाहिँ यस्तो दामी भइदियो है। सो यो यति मिठो पकाउनुमा दाईको हात छ होइन। म त यसो हल्का चलाउने, दाईले चाहिँ हेरिदिइरहन्।
ग्यास मारिदिनु, ग्यास मारिदिनु, बन्द गरिदिउँ न।
भ्याइयो पाएको अरे हो।
अब त्यो सबै लगाइदिनु त, अनि चलाइदिनु।
ल यो चाहिँ यस्तरी यो धनियाँ राखेको है। धनियाँ है कोरियामा लास्टै महँगो है, यतिलाई नेपाली 1500, अहिले यस्तै एक मुठालाई चाहिँ नेपाली 1500 पर्छ है, लास्टै महँगो हो। के गर्ने, खानै परो। अब कुल्लीले जस्तो काम गरे पनि राजाले त खाने, राजाले जस्तो खानै पऱ्यो नि त होइन, त्यही भएर हो, नत्र भने त यार लास्ट महँगो हो कोरियामा चाहिँ। त्यो यसै हल्का चलाइदियो भयो है।
सबैतिर घोर्नु, सबैतिर
आमा हँ
राख्नु।
क्या दामी भयो है। सो फाइनली केही समयपछि हाम्रो चाहिँ रेडी भयो है चिकन, यस्तो दामी भयो। अब यसलाई ढाकिदियो है। फाइनली अब आज मैले पकाएँ, अब मलाई एक महिनालाई टेन्सन छैन, मेरो पालो गयो आजदेखि, भोलिदेखि ड्युटी हो। सो अब केटाहरूले टक्क एक महिनासम्म केटाहरूले पकाउँछन्, आनन्दले उठ्यो, ढिलो उठ्यो, मन लागेको बेलामा उठ्यो, खायो। अब एक महिनालाई चिल, आजबाट तनाव गयो क्या जे होस्। अब कोरियामा चाहिँ यो हाम्रो चाहिँ अब हामीलाई चाहिँ कम्पनीको होस्टेलमा बस्ने भएर टेन्सन हुँदैन, फोहोर फ्याँक्दा पनि पैसा लाग्दैन। यो कम्पनीको बोरा हुन्छ होइन, अनि कम्पनीको बोरा टक्क लिएर आयो, त्यसपछि अब नचाहिने सामानहरू सब यहीँभित्र राखिदियो। अनि यो चाहिँ नगरपालिका हो कि, यसको यो भनेको नगरपालिकाको डिपार्ट हो। सो हामी नगरपालिकामा चाहिँ मनी पर्छ, अनि हामी तिनजना छौँ, तिनजनामा चाहिँ आज अर्को दाइको पालो हो। सो सबै एक हप्ताको फोहोर चाहिँ यहाँ राख्ने, टक्क जम्मा गर्ने। अनि यो चाहिँ पछि साँझ 8 बजी, 8:30 9 बजी चाहिँ पालो भएको हाम्रो दाइको पालो आज चाहिँ। अनि दाइले चाहिँ उता कम्पनी यता त्यहाँ कम्पनीको छेउमा छ, अनि कम्पनीको छेउमा लगेर राख्छन्। सो हाम्रो चाहिँ यहाँ कोरियामा चाहिँ यसरी फ्याँकिन्छ फोहोर है, टक्क एक हप्ताको फोहोर यसरी यहाँभित्र राख्यो टक्क, अनि यहाँभित्र राखेर फ्याँक्यो। अनि पछि चाहिँ कम्पनीले चाहिँ आफ्नो कम्पनीले चाहिँ कम्पनीमा चाहिँ अब कन्ट्याक्ट हुन्छ होइन, फोहोर फ्याँक्ने गाडीहरू आउँछ, आफै अटोमेटिक लगाएको हुन्छ, हामीले सो त्यही भएर यहाँ राखिदिएर आउँछौँ। यहाँ त फोहोरै फोहोर छ होइन। यो चाहिँ खाना, यो चाहिँ अब हामीले कोरियामा चाहिँ छुट्टा छुट्टी हुन्छ क्या। यो भनेको प्लास्टिकहरू फ्याँक्ने ठाउँ हो होइन, यो चाहिँ खानाको फोहोर फ्याँक्ने हो होइन। यो दिनदिनै लिन आउँछ अनि यो चाहिँ फेरि यो चाहिँ हप्तामा एकचोटि गाडी लिन आउँछ, हामीले नि हप्तामा एकचोटि फ्याँक्छौँ। अनि यसमा चाहिँ यो हाम्रो प्लास्टिकहरू, यो चाहिँ प्लास्टिक फ्याँक्ने भयो होइन, यो चाहिँ भनेको खाना फ्याँक्ने हो टक्क। यसभित्र यहाँ खाना छ कि गना यार, यो चाहिँ खाना फ्याँक्ने लास्टै। अनि यो राति गाडी आउँछ, यसमा चाहिँ ढिलो 9 बजीतिर आउँछ सधैँ। अनि यो चाहिँ हामीले फ्याँक्ने हो पालै पालो। हाम्रो गोर्खेहरूले चाहिँ खाना खाने लाहन है। भान्जा कस्तो खाना दाइ, खाना कस्तो हो?
खाँदैछ भन्न लागेको होइन,
एकदम दामी बनाएको रहेछ आज चाहिँ। अब कुकम्यान बसन्त हो कि अध्यक्षज्यू हो होइन?
उता हेल्पर उनी हुन्, मेन त मै हो। कि कसो कमालाई
पुरो ठिक।
कस्तो मिठो नि अन?
मिलेन हो। कुरो ठिक तर मिलेन।
किन मिलेन?
त्यो चाहिँ मिलाएर बुझ्नु न।
मिलाएर बुझ्नुपर्छ। भान्सा खास कमल दाइ हो, ऊ चाहिँ हेल्पर हो।
त्यस्तो नभन यार, तर होइन म हो नि त भान्से त, दाइले चाहिँ यताउति। तर दाइले चाहिँ पकाएको भने नि हुन्छ।
देखाउन यस्तो भनेर।
यस्तो दामी छ है अघि नै।
होइन, हाम्रो चाहिँ देखाउन यार, सकिन आँटेको।
खै के हो यो? तिम्रो झन् दामी छ यार, दाइले पकाएको यार। कुकरमा पनि देखाइसक्यो। सो एकदम मिठो होइन, यति भात त खानुपर्छ। यति काम पनि कुल्लीले चाहिँ बराबर गर्ने होइन गाइज?
कुल्लीले गर्ने अनि जिम गरेर भात पनि खानुपर्छ छक्क।
अनि केटाहरू जिम गरेर सो यति भात खाने भने त टक्क मोटाइन्छ डेली।
त्यो कुकरम्यान भयो भने चाहिँ खाइन्छ क्या।
कति यतिको?
तपाईँ जतिको कुकरम्यान हुनु पर्यो क्या।
यति कति मिठो पकाएको मैले।
भित्र बस्नु सकिएन नि, मासु पोलेपछि।
लास्टै थियो यार, तर हो यार। मिठो भएर आयो। मिठो पकाएर छु मैले यार, आफैले आफैलाई। तर दाल चाहिँ तताएन कि मैले, बिग्रिन्छ भनेर। चिसै दाल, मासु।
बासी दाल खाने मान्छेलाई त टुर्रे पो लाग्छ।
के बासी हुने हो? बिहानको बासी होइन नि त।
कटकटीले भ्याउँदैन है भरे बस्नु।
ठेट भाषा बोलियो त टुर्रे।
के हो यो भनेको? के हो टुर्रे भनेको?
थाहा छैन? पखाला हो क्या?
ए।
टुर्रे भनेर थाहा छैन।
लाग्दैन यार त्यस्तो। म लास्ट मिठो पकाउने यार। कति दाइलाई मिठो भयो नि दाइ। अनि मिठो म त लास्ट सेप भइसक्यो क्या अब कमल दाइले सिकाएको बाटो। अर्को दाइ यस्तो अक्का बनाइदिन्छु झन् अर्को जति। हँ? अलिक बढी गफ भयो क्या।
तर भान्जालाई कहिले चखाउनु हुँदैन मामाहरूले के?
हँ?
भान्जा भान्जीलाई कहिले चखाउनु हुँदैन।
के?
आफै पकाउने, आफै खाने, आफै प्रशंसा।
अनि चखाउनु त त्यहाँ छ, निकालेर खाऊ न।
चाख्न यहाँ जसले छ त।
अँ, खाऊ न। ए, जुठो खानु होला नि त।
जुठो खाँदिनँ क्या।
जुठो खाना नि हुन्न। अनि तल किचनमा सब सफा गरेर दाइ सबै मिल्यो, दाइहरू हामी सबै मिल्यो। अनि खाना पनि खाइयो। अनि त्यसपछि रुम तल किचन सिक्दा चाहिँ हामीले अब शनिबार चाहिँ साँझ जहिले नि आइतबार साँझै सधैँ सफा गर्नुपर्ने हुन्छ। अनि सबै सफा गरेर रुममा आइयो अहिले चाहिँ। सो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो रुम, यो देशको झन्डा होइन, अब देशको झन्डा त अब मनमा छ क्या नेपाल होइन। सो अनि मैले नेपाल त्यही भएर नेपालबाट आउँदा लिएर आएको थिएँ। सो अनि मेरो यो चाहिँ मेरो बेड हो, अनि यो बेडको माथि टक्क यसरी छ। यता चाहिँ भाइ यसरी फ्री फायर खेलेछ। भाइ त एनी टाइम फ्री फायर, छुट्टीको दिन त फ्री फायर खेले खेले गर्छ। सो अब चाहिँ खानासाना खाएर रुममा आइयो होइन। अब चाहिँ अब लगभग 9 बज्न लाग्यो होइन। अब चाहिँ एकछिनपछि सुत्ने हो। अब एकैछिन घर कुरा गर्नु पऱ्यो अनि सुत्ने हो होइन। सो भोलि चाहिँ काममा हो क्या, आइतबार साँझ राति किन आउँदो भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो सुतेपछि भोलि बिहानदेखि काम, सोमबारदेखि काम हो नि त। अनि कामको लास्टै काममा जान नपऱ्यो हुँदो, नेपालमा 12 बजीसम्म सुत्ने बानी लाग्यो नि त, अनि काममा जान नपऱ्यो हुँदो भन्ने हुन्छ होइन। अनि अब त्यही भएर चाहिँ मलाई लास्टै रिस उठ्छ। आइतबार राति त नआओस् यार, सधैँ शनिबार राति, शनिबार राति होस् भन्ने हुन्छ, किनभने आइतबार दिउँसो ढुक्क सुत्न पाइन्छ नि त। त्यही भएर भोलि झन् लास्टै झ्याउ लागिरहेको छ होइन। अब भोलि चाहिँ ड्युटी, भोलि ड्युटी फेरि 5 दिन गधा कुल्लीले बराबर काम गर्ने होइन। टाइम पनि मोबाइल चलाउने टाइम पनि हुन्न। बिहान 7:30 बजी उठ्यो, सिधै 9, 9:30 बजे, 10 बजे आउने हो। काम गरे आयो, यताउति मोबाइल त थकै लाग्छ, अनि नुहाइधुवाइ गरेर थकै लाग्छ, अनि हल्का फुल्का खानासाना खायो अनि सुत्यो कि यस्तै हुन्छ क्या होइन। त्यही भएर नि सोमबार चाहिँ नआओस् भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। लास्टै अब काममा जानु झ्याउ लाग्छ नि त, त्यही हो, त्यही भएर नआओस् भन्ने हुन्छ। सो अब मलाई सुत्नु पऱ्यो होइन, घर सर कुरा गर्नु पऱ्यो। यहाँसम्म भिडियो हेरिदिनु भयो होइन तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एकदम धेरै हजुरहरूले एकदम धेरै माया गर्दै जानुभएको छ मलाई, एकदम खुसी छु म पनि। यस्तै माया गर्दै जानु होला होइन। अनि म पनि हजुरहरूलाई राम्रो कन्टेन्ट, इन्टरटेनमेन्ट गराउने भिडियोहरू अपलोड गर्दै जान्छु होइन भन्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र यस्तै सपोर्ट गर्दै गर्नु होला। मैले हजुरहरूलाई दामी दामी कन्टेन्ट अनि इन्टरटेनमेन्ट दिने प्रयास मनबाट एकदम गर्नेछु। सो बाई गाइज होइन, अर्को भ्लगमा भेटौँला। Bye guys, love you.